जय मसीह। तपाईँहरूको कुर्सी नजिकै ल्याउनुहोस्, अझै नजिक ल्याउनुहोस् है, अलिक यता त सर्दा हुन्छ। तपाईँहरू कपी कलम पनि लिनुहोस्, बाइबल पनि लिनुहोस् राम्ररी। आज म तपाईँहरूको बिचमा छुटकाराको विषयमा बोल्छु। मैले धेरै ठाउँमा बोलेँ, आज यहाँ पनि बोल्छु। अब रेकर्ड पनि गर्नुहोस् अनि तपाईँहरू तयार हुनुहोस्। अनि आज मैले तपाईँलाई भन्नुपर्ने कुराहरू एउटा कुरा के चाहिँ छ भने चाहिँ, हाम्रो सङ्गीतकारहरू कता कता लागिसक्यो, सबै कता गयो? हाम्रो वर्सिप टिमहरू कता कता गयो? खै त छैन होइन? ओके, हामी सबैजना बसौँ। तपाईँहरूले बाइबल खोल्नुहोस्। यो डेलिभरेन्स यानि कि छुटकारा, हाम्रो जीवनमा छुटकारा किन आवश्यक छ? क्रिस्चियन जीवनमा छुटकारा हुनुपर्ने आवश्यक किन छ? र आज एउटा कुरा पनि छ, अनि हामी आज क्रुसमा लबेदा लाउँदैछौँ। धेरैजना मानिसले क्रुसको विषयमा धेरै कुराहरू गरेका छ। सायद उहाँले वचन बोल्नु अथवा पाउनु भएको हो या होइन त्यो म जान्दिनँ, तर अब हामी यस विषयमा सर्र मात्रै छाया मात्रै तपाईँलाई म देखाउँछु। मैले धेरैचोटि बोलेको छु, जम्मा ख्रिस्ट येशूले क्रुसमा टाँगिनुभन्दा जम्मा अनि उहाँको जीवनमा पाँचवटा कुरा भएको छ। क्रुसमा टाँगिँदै गर्दाखेरि पाँचवटा कुरा भएको छ। त्यो पाँचवटा कुरा मध्येमा सातवटा अगमबाणी भएको छ। मैले तपाईँलाई बार बार भनेको छु, यो एक वर्ष दुई वर्षबाट होइन, तर यो एकछिन बरबराएर सकिने कुरा होइन। तर म सरस्वती तपाईँलाई मर्कुसको पुस्तक 27:46 पदमा गएर तपाईँले हेर्नुभयो अथवा मर्कुसको पुस्तक 15:34 पदमा गएर हेर्नुभयो भने त्यहाँ क्रुसमा टाँगिनुभन्दा अगाडि ख्रिस्ट येशूले आफ्नो पितासँग यसरी भन्छ, तपाईँले मलाई किन त्याग्दै हुनुहुन्छ? हे पिता, हे पिता, मलाई तपाईँले किन त्याग्दै हुनुहुन्छ? एउटा कुरा छ। अर्को कुरा चाहिँ, त्यो कुरा चाहिँ किन भन्दा चाहिँ भजन सङ्ग्रह 22:1 पदमा त्यो अगमबाणी पुरा हुनुपर्ने छ होइन? भजन सङ्ग्रह 22:1 पद कसैले पढिदिनुहोस् त, त्यहाँनिर लेखिएको छ किन त्याग्नु परेको छ, किन त्याग्दैछ होइन? अलिकति मैले तपाईँलाई छुवाउँदैछु है। येशू ख्रिस्टलाई क्रुसमा टाँगिँदै गर्दाखेरि पाँचवटा काम भएको छ। आश्चर्य काम भनौँ या त त्यहाँ पाँचवटा घटना घटेको छ क्या। मर्कुसको पुस्तक तपाईँले 27:46 पदमा हेर्नुभयो भने अथवा 15:34 पदमा हेर्नुभयो भने पनि त्यो कुराहरू उल्लेख गरेको छ। हे पिता अथवा हे परमेश्वर, हे परमेश्वर, मलाई किन तपाईँले त्याग्दै हुनुहुन्छ, किन त्याग्दै हुनुहुन्छ? कसैले भजन सङ्ग्रह 22:1 पद पढिदिनुहोस् त।
भजन सङ्ग्रह 22:1 यसरी लेखिएको छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ?
मलाई बचाउनदेखि तपाईँ किन यति टाढा हुनुहुन्छ?
अनि मेरो करुण कन्दनका शब्दहरूबाट त्यति टाढा,
भित्र मेरो हृदयबाट, मेरो भित्र कन्दन करुणाबाट भित्रबाट मेरो यो सुस्केरा छ।
शब्दहरूबाट त्यति टाढा।
मेरो भित्री कुरालाई तपाईँ किन बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्न, मलाई किन त्याग्नुभयो प्रभु भन्छ। मर्कुस 27:46 पदमा पनि येशूले क्या क्रुसमा पहिलोचोटि बोलेको कुराहरू, घटनाहरू। अब मैले हजुर
15:34।
15:34मा हेरौँ त, मर्कुस 15:34मा
3 बजेतिर यसो भनेर येशू ठुलो स्वरले कराउनु भयो,
3 बजेको समय, मध्याह्नको समय कट्दै थियो, येशू ठुलो एउटा स्वर निकालेर कराउनु भयो,
इलोइ इलोइ लामा सबखतनी,
इलोए इलोए लामा सबखतनी, हे परमेश्वर, हे परमेश्वर, मलाई किन तपाईँले त्याग्दै हुनुहुन्छ?
जसको अर्थ हो हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको?
अनि सरी, मैले अघि मर्कुस 15:34मा र मत्ती 27:46 पदमा पनि यो कुरा लेखेको छ है। आज म तपाईँलाई क्रुसमा हामीले लबेदा लाउनु पर्ने छ नि त माथि। क्रुसको विषयमा तपाईँले लबेदा लाउनुहुन्छ भने, तपाईँ क्रुसको विषयमा प्रार्थना र सेवाकाई गर्न चाहनुहुन्छ भने तपाईँले वचन राम्रो पढेको हुनुपर्छ। यहाँ के त भजन सङ्ग्रहको पुस्तक त नयाँ नियमभित्र पर्दैन।
भजन सङ्ग्रह 22को 1 पदमा पनि त्यो कुरा लेखिएको छ। यस कारणले गर्दाखेरि यो पनि 5वटा क्रुसमा जानभन्दा अगाडिको अचम्मको काम अथवा ख्रीष्ट येशूले यो वेदना पोख्नु भएको काम हो। र अब यो एक नम्बर। अब 2 नम्बरमा चाहिँ मलाई तिर्खा लाग्यो। अनि यूहन्नाको पुस्तक 19:28 पदमा हेर्नुहोस् त, अनि उहाँलाई यति साह्रो पिटे कुटे हरेक कुरा गर्यो, यति साह्रो लछार पछार गर्यो। अब कतिखेर कुट्यो है, अब मध्याह्न 3 बज्दैछ उता, त्यस्तो अवस्थामा कुटी पिटी गर्दाखेरि उहाँलाई तिर्खा लागेको छ। उहाँले तिर्खा लाग्दै गर्दाखेरि शरीरको कुरामा पनि उहाँ जानुभयो, मलाई तिर्खा लाग्यो। जससँग यूहन्नाको पुस्तक 19:28 पदमा त्यो कुरा लेखेको छ, अथवा भजन सङ्ग्रहको पुस्तक 69:21 पदमा हेर्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 69 6 र 9 69को 2 र 1 21मा गएर तपाईँ हेर्नुभयो भने नि यो कुरा पाउनुहुन्छ। यूहन्ना सुसमाचार 19:28 पद पढिदिनुहोस् त कसैले।
यूहन्ना सुसमाचार 19:28 मा यसरी लेखिएको छ, त्यसपछि येशूले सबै कुरा अब सिद्धिए भनी जानेर धर्मशास्त्र पुरो होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो।
मलाई तिर्खा लाग्यो। त्यसो हो भनेर जानेर आखिरी परमेश्वरले मलाई त्याग्नु भएको, मेरो भित्री हृदय कन्दनहरूबाट पनि मलाई त्यागिसक्नुभयो भने त्यसो भने परमेश्वरको धर्मशास्त्र पुरा होस्। तपाईँ र मलाई त कष्ट आउँदा, वेदना आउँदाखेरि कोही कोही बेला हामी साथीलाई सराप्छौँ, मण्डलीलाई सराप्छौँ, परिवारलाई सराप्छौँ, होइन र? तर यसले भन्छ ठिक छ उसले तपाईँको वचनलाई पुरा होस्। भजन सङ्ग्रह 69को अनि 21 पदमा हेर्नुहोस् त, त्यहाँनिर के लेखेको छ। भजन सङ्ग्रह 69को 21मा यसरी लेखेको छ, म तपाईँहरूको बिचमा पढेर सुनाउँछु। भजन सङ्ग्रह 69को 21मा, तिनीहरूले मेरो खानामा पित्त हाले र मेरो तिर्खामा तिनीहरूले मलाई सिर्का दिए। यहाँ हेर्नुहोस् त, खानेकुराहरूमा पित्त दिएको छ, त्यहाँ पिउने कुरामा सिर्का दिएको छ। हामी भन्छौँ नि नयाँ नियम र पुरानो नियम भन्छ, यो सबै कुराहरू हावा कटो। तपाईँले यो कुरालाई कहिले पनि मूल्याङ्कन नगर्नुहोस् कि परमेश्वरको वचन 66वटा अध्याय चाहिँ नि परमेश्वरको प्रेरणाद्वारा लेखिएको कुरा हो। त्यो 40जना भन्दा बढी अगमवक्तालाई प्रयोग गरिएको छ त्यसमा। अनि यहाँनिर चाहिँ के चाहिँ छ भने मलाई मेरो खानामा चाहिँ पित्त लगाइएको छ। पित्त भनेको कस्तो हुन्छ भन्नुहोस् त? एकदमै तितो, होइन, एकदमै तितो त्यो कुरा लगाइएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ दोस्रो नम्बरमा उहाँले बोलेको कुरा, उहाँको कष्ट परमेश्वरसँग सुनाउँदै गरेको कुरा चाहिँ यही छ। अनि त्यस पछाडि चाहिँ तेस्रो नम्बरमा चाहिँ सैनिकहरूले अथवा प्रहरीहरूले, पुलिसहरूले, सिपाहीहरूले के भनेर बुझ्नुहुन्छ, उनीहरूले चाहिँ उहाँको लुगा च्यातिकन बाँडचुँड गरेको छ। उहाँको लुगा बाँडचुँड गरेको छ। तेस्रो नम्बरमा चाहिँ भजन के अरे यूहन्ना 19:23 र 34 पद पढिनुहोस् त। यहाँ यूहन्ना 23:34, यूहन्ना सुसमाचार यूहन्ना 19:23 र 24 पदमा यहाँ हेर्नुहोस् त, यहाँ के छ भने उहाँको लुगा बाँडेको छ, बाँड्दैछ। अब त्यही कुरा तपाईँले हेर्नुहोस् त, भजन सङ्ग्रह 22:18 पदमा यहाँ हेर्नुहोस् त, अलिकति पनि आफ्नो लाजलाई कस्तै पनि नमानिकन तपाईँ र मेरो लाजलाई उहाँले क्रुसमा आफूलाई नङ्ग्याउनु भयो। आमेन भन्नुहोस् न। अलिकति पनि हेर्नुहोस्, अलिकति पनि उहाँले आफ्नो लाजलाई नमानिकन आफ्नो वस्त्रहरू चाहिँ त्यहाँ पुलिसहरूले बाँडेको छ, सिपाहीहरूले बाँडेको छ है। अलिकति पनि। भनेपछि कहिलेकाहीँ तपाईँ र म साथीले हामीलाई नङ्ग्यायो, साथीले हामीलाई अपमान गर्यो भनेर हामी बोल्छौँ, तर हामीले बाइबल पढेको छौँ कि छैनौँ? हामी बाइबल पढ्छौँ कि पढ्दैनौँ? जसले परमेश्वरको वचनलाई अथवा बाइबललाई पढ्दैन नि, त्यसले केही बुझेको हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब भजन सङ्ग्रह 22 तपाईँले पढ्नुहोस् त, भजन सङ्ग्रह 22:18 पदमा त्यहाँ के लेखेको छ?
यहाँ यसरी लेखिएको छ, तिनीहरू मेरा वस्त्रहरू आपसमा बाँड्छन् र मेरो पोसाकको निम्ति तिनीहरूले चिट्ठा हाल्छन्।
यहाँ सुन्नुहोस् त, भजन सङ्ग्रहको लेखक दाउदले पनि यहाँ के भनेछ भने मेरा पोसाकहरू तिनीहरूले एक आपसमा बाँडेर चिट्ठा हाल्छ भन्दैछ है भजन सङ्ग्रह पुस्तकमा।
तपाईँले कहिले सुन्नुभएको थियो भजन सङ्ग्रहको पुस्तकमा येशूको के अरे वस्त्र चिट्ठा हाल्छन् भनेर सुन्नुभएको थियो? खोदाल्नुहोस्, गहिरो गहिरो रहस्यमय कुराहरू खोदाल्दै जानुहोस्। मैले आज तपाईँलाई येशूले क्रुसमा बोलेको 5वटा शब्दहरू, कष्टहरू, त्यो चरणहरूलाई म बोल्दैछु आज। येशूले बोलेको 7वटा अगमबाणी त त्यहाँ आफ्नो ठाउँमा छँदैछ, तर त्यहाँनिर 7वटा अगमबाणी बोल्दै गरेको त्यो चरणमा नि 5वटा घटना घटेको छ। कुरा बुझ्नुभयो नि? यहाँनिर एउटै कुरा के चाहिँ छ भने चाहिँ तिनीहरूले मेरो पोसाकलाई बाँड्छन्, उनीहरूले एकले आपसमा ती कुरा बाँड्छ भनेको छ, लुगाफाटा बाँड्छ। अर्को कुरा चाहिँ अब मेरो खुट्टा पनि भाँच्नको लागि उनीहरू तयारी हुन्छ। चौथो नम्बरमा अब मेरो खुट्टा पनि उनीहरूले भाँच्न तयारी छन् उनीहरू भन्छ। तर एउटा गजबको कुरा के छ भने उहाँसँग टाँगिएको दुईवटा चोरको चाहिँ खुट्टा भाँचिएको छ, तर ख्रीष्ट येशूको खुट्टा भाँचिनुभन्दा अगाडि नै उहाँको प्राण परमेश्वरले लिइसक्नु भएको छ। अभिषेकको खातिर हड्डी भाँचिँदैन। यहाँ हेर्नुहोस् त, अनि यूहन्नाको पुस्तक 19को 33देखि 36 पदसम्म तपाईँले हेर्नुभयो, अथवा होइन भजन सङ्ग्रह 34को 20 पदमा हेर्नुहोस् न, त्यहाँनिर त्यही लेखिएको छ। भजन सङ्ग्रह 34को 20 पदमा हेर्नुहोस् त, अभिषेकको खातिर नै हाम्रो हड्डी भाँचिनेवाला छैन। ख्रीष्ट येशू, ख्रीष्टको अर्थ नै अभिषेक हो, परमेश्वरको पुत्र अभिषेक भएर आउनु भएको थियो। अनि त्यो चौथो नम्बरमा चाहिँ हड्डी भाँच्न खोज्यो, खुट्टा भाँच्न खोज्यो, तर भाँच्नु परेन। कसैले पढ्नुहोस् त भजन सङ्ग्रह 34को 20 पद, अथवा भजन सङ्ग्रह के कसैले भेट्नुभयो भने यूहन्ना सुसमाचार 19को 33देखि 36 पद पढ्नुहोस्।
परमप्रभुले, भजन सङ्ग्रह 34को 20, परमप्रभुले त्यसका सबै हाडहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिँदैनन्।
आमेन। तिनमा परमप्रभुले हाडहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिँदैनन्। आमेन। अनि ख्रिस्टमा जिउने व्यक्तिहरूको हड्डी भाँगिन्छ? हजुर, अभिषेक त्यो शक्ति त्यो भाँचिँदैन होइन? तर त्यहाँ कोसिस गरेको छ उहाँको हड्डी भाँच्नको लागि, तर हड्डी भाँचिएको छैन है। 19को 33-34 पढिदिनुहोस् त।
तब सिपाहीहरू आएर उहाँकहाँ क्रुसमा टाँगिएका
तब सिपाहीहरू आएर ख्रीष्ट येशू क्रुसमा टाँगिरहेको अवस्थामा
टाँगिएकाहरूका खुट्टा भाँचे,
अनि टाँगिएकाहरूका चोरहरूको खुट्टा भाँचे,
पहिले एकजनाको, त्यसपछि अर्कोको।
अनि एकजनाको पहिला कर्याक्क गरेर भाँचे, अनि फेरि अर्कोको पनि कर्याक्क पारेर भाँचे।
जब तिनीहरू येशू कहाँ आए, तिनीहरूले देखे
जब त्यो दुइटैको खुट्टा भाँची, चोरहरूको खुट्टा भाँचिसकेपछि फेरि येशू कहाँ आए, तर तिनीहरूलाई येशूलाई देखिए।
कि उहाँको मृत्यु अघि नै भइसकेको रहेछ
अनि पुलिसहरू आइपुग्दा चाहिँ ख्रीष्ट येशूको मृत्यु भइसकेको छ, ताकि मृत्यु भएको मुर्दालाई खुट्टा भाँच्न जरुरत छैन, बदला लिन जरुरत छैन,
र उहाँका खुट्टा भाँचेनन्।
उहाँको खुट्टा भाँचेन। आमेन। अभिषेकको खातिर परमप्रभुले एउटै पनि हाडलाई नोक्सान गर्न दिनुहुन्न। भजन सङ्ग्रह 34को 20 पद। आमेन है। र अर्को एउटा घटना छ, उहाँको कोखमा भाला हानेको। हेर्नुहोस्, मरिसके पछाडि पनि कोखमा भाला हान्दैछ क्या। तपाईँ र मलाई नि कहिलेकाहीँ दुष्टले तल चियानसम्म पनि खोदाल्छ है, खोदाल्छ। फेरि त्यो पाँचवटा कुरा यहाँ छ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँले 19को 37 पद पढ्नुहोस् त, त्यहाँ अघि भर्खर 36 पद पढ्नुभयो, 37 19 यूहन्ना सुसमाचारको पुस्तक 19को 37 पद पढ्नुहोस् त। उनीहरूले त्यहाँ उनीहरूको फेरि पनि भालाले घोपेर हेर्दैछ क्या, मऱ्यो कि मरेन भनेर।
अनि फेरि अर्को ठाउँमा धर्मशास्त्र भन्छ, जसलाई तिनीहरूले घोचेका छन् तिनीहरूले उहाँलाई हेर्नेछन्।
आमेन। यहाँनिर उनीहरूलाई त्यो घोचेको ठाउँमा फेरि थप्दैछ, हेर्दैछ। कसैले पढिदिनुहोस् त, जकरियाको पुस्तक 12को 10 पदमा पढ्नुहोस् त। जकरियाको पुस्तक 12को 10 पदमा पनि तपाईँ र मेरो जीवनमा नि अन्धकारको शक्तिले यसरी घोच्छ, ट्राई गर्छ, चेक गर्छ। पढ्नुहोस् त जकरियाको पुस्तक 12को 10 पद।
अनि म दाउदको घराना र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह र नम्र निवेदन गर्ने आत्मा खन्याउनेछु। तिनीहरूले मलाई हेर्नेछन्, जसलाई तिनीहरूले घोचेका छन्, र जसरी एकमात्र छोराको लागि कोही शोक गर्दछ, त्यसरी नै तिनीहरू उनको लागि शोक गर्नेछन्। पहिले जन्मेको पुत्रको निम्ति गरे जस्तै शोक गर्नेछन्।
आमेन। यहाँ हेर्नुहोस् न, अनि म दाउदको घराना र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह र नम्र निवेदन गर्ने आत्मा खन्याउनेछु। तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले घोचेका छन्, र जसरी एकमात्र छोराको लागि कोही शोक गर्छन् त्यसरी नै तिनीहरू उनको लागि शोक गर्नेछन्।